कार्यक्रम के विषयमा पूजापाठ गरियो?
हजुर, यो हामीले अघि तपाईँहरू सायद यहाँको समष्टिको प्रतिनिधिहरू को थियो होइन, पदभार सम्हाल्नेसँग अलिकति बातचित गर्नु सकेको छ होला। र पनि यो हामी हर साल मनाउने गर्छौँ यो आजको गोर्खाल्याण्ड जनजागरण दिवस। यो सजनी डाँडामा आएर जुन प्रकारको यो समयमा यो गोर्खाल्यान्डको आवाज बुलन्द भएको थियो, समयमा जागरुक गर्नुको लागि एउटा सारा जनतालाई एउटा गोर्खाल्यान्डको एउटा परिचय, त्यसको भाषा, त्यसको अर्थ सबै त्यो सबै चिजलाई यो बुझाउनको लागि यो जग्गाबाट सजनी डाँडाबाट चाहिँ एउटा हामी मानिलिन्छ कि यसलाई त्योबाट सुरुवात भएको। अन्त विशेष त आज यहाँको टिस्टा भ्याली समष्टि साथै हाम्रो सेन्ट्रल कमिटीको भनौँ आपादेखिकै समयको हाम्रो भाइस प्रेसिडेन्ट हुनुहुन्थ्यो त्यो कालमा पनि हाम्रो केशव लामा दाजु, चन्द्र लामा दाजु, अब उहाँहरूलाई चाहिँ उहाँको पनि आज एउटा आत्माले शान्ति पाओस् भन्ने उहाँको एउटा कमी पनि महसुस एउटा गरिन्छ आजको दिन, किनकि हमेसा उहाँ हुनुहुन्थ्यो होइन, एउटा रिसिभ गरेर हामीलाई लिएर आउनुहुन्थ्यो र आज उहाँ छ, कमी छ र पनि उहाँको आत्माले शान्ति पाओस् भनेर उहाँहरू जुन प्रकारको लागि पर्नु भएको थियो एउटा लक्ष्यमा पुग्नु लागि हामी कोसिस गर्छौँ, त्यो लक्ष्यमा हामी यसरी नै बल बिन्ती यसरी मागेर अगाडि बढौँ भन्ने एउटा यही आजको एउटा होम भनौँ, एउटा पूजापाठहरू राखिएको छ।
धेरै दिनदेखि लगातार समष्टि भिजिट पनि गरिरहनु भएको छ है, तर जेएनएलएफ पार्टीमा उति नै धेरै समर्थकहरूले पार्टी छोड्दैछ पनि, यो विषयमा कस्तो ध्यान दिनुभएको छ?
अब जेएनएलए पार्टी अब यस्तो हो, अब छोड्छ आउँछ होइन। मैले पहिलादेखि सुरुवात जब यो एउटा रेस्पोन्सिबिलिटी लिएर आएको थिएँ त्यो समयदेखि नै मैले भन्दै आएको हो, जेएनएलए पार्टीको हमेसा दरवाजा ढोका भनिन्छ, दरवाजा खुल्ला हुन्छ, जो पनि आउनु सकिन्छ, जति पनि सिक्नु चाहन्छन्, जति पनि के गर्नु सकिन्छन् होइन, एउटा जति पनि आएर के के काम कार्यहरू गर्न चाहन्छन् एकदमै खुल्ला, उहाँहरूलाई खुल्ला छ। यसरी नै बाहिर जाँदा पनि रोकटोक छैन फेरि, बुझ्नुभयो, जाँदाखेरि रोकटोक छैन र यसरी नै। तर हामी एउटा जुन चाहिँ एउटा उयो भनौँ रेस्पोन्सिबिलिटी, एउटा हाम्रो गर्नुपर्ने दायित्व होइन, त्यसमा लागि पर्नुपर्छ। अब यो समय यो घडी अब त्यस्तै छ, तपाईँहरूलाई थाहै छ। अब जनताको सामु अब सबैले एउटा दिल्लीतर्फ हेरिरहेको छ। अब मेन केन्द्र भनौँ, केन्द्र भारत सरकार, यही चिजहरू छ। तपाईँहरूको माध्यममा पनि मिडिया माध्यमबाट पनि यही प्रकारको आइरहेको छ कुरा। सो हामी पनि त्यो मोटामोटी फोकस त्योपट्टि नै गरिरहेको छौँ।
त्रिपक्षीय वार्ताबारे के भन्नुहुन्छ? सेप्टेम्बर 3 आँट्यो।
अब यो हेर्नुहोस् है, अब यत्रो 10-15 साल के के भयो भयो होइन, कसैले एउटा जातीय मुद्दा हाम्रो जीवित छ कि मरेको छ कि कुन दुलोमा छ कसैलाई पर्वाह थिएन त्यो समयमा। यत्रो सालमा भनेको एक दुई दिन तल माथि हुँदा यति साह्रो हङ्गामा मचाउनु हुँदैन, त्यो राम्रो व्यवहार होइन। जुन चाहिँ प्रकारले हामी जीएनएलए पार्टीमा नै होइन, अरू पनि थियो, अरू हाम्रो अलायन्स पार्टीहरू थियो, दाजुहरू थियो होइन, साथीभाइहरू थियो। होम मिनिस्टरको अगाडि जुन प्रकारले होम मिनिस्टरले स्वयं भनिसक्यो भने होम मिनिस्टरले भनेको चिजमा अलिकति डाउट गर्नु अलिकति नमिल्ला। सबैले सुनेको छ, होम मिनिस्टरले अग्री गर्नुभएको छ, ट्राइपार्टाइट वार्ता मै हो राखिदिने पनि, र अरू सिनियर दाजुहरू पनि छ, सबैले सुनेको छ। सो यसमा हामी डाउट गर्नु अलिकति मिल्दैन होला। हो, समय तलमाथि हुँदा मैले अघि नै भने यत्रो साल त कसैलाई पर्वाह थिएन भन्दाखेरि अलिकति तलमाथि हुँदा मलाई यसमा केही प्रब्लम लागेको छैन।
तपाईँको घनिष्ठ मित्र हुनुहुन्छ उहाँलाई।
होइन, यो विषय त्यही त भनेको, यो विषयमा म टिका टिप्पणी पहिला पनि भने, अस्ति कालिम्पोङ जाँदा भने गर्न चाहदिनँ भनेको मैले अघि नै भने, छोड्ने बस्ने जाने आफ्नो आफ्नो स्वतन्त्र छ नि त, जो पनि व्यक्ति स्वतन्त्र रूपमा आफ्नो तरिकाले गर्न सक्छ। तर मेरो जिम्मेवारी भनेको जुन चाहिँ लिएर एउटा लक्ष्य लिएर एउटा डिटर्मिनेसन भनौँ होइन, एउटा डेडिकेसन, त्यो सबै चिज लिएर जुन चाहिँ प्रकारले तपाईँ र हामीले एउटा गोर्खा जातिले यो पहाड तराई डुवर्सका सम्पूर्ण गोर्खा जातिले न्याय पाउनु भन्ने, एउटा जस्टिस पाउनु पर्ने, एउटा केन्द्र सरकारलाई, एउटा बीजेपी सरकारलाई, त्यही पनि बीजेपी जुन पार्टी थियो त्यो समयमा हामीले सघाएको कसको लागि भन्दा तपाईँ र हामीले न्याय पाओस् भनेर गरेको होइन। अन्त यसको लागि समय पनि यो हो। तर म भन्न चाहन्छु तपाईँहरूलाई, जनताको त्यो 10 वर्षमा के भयो म त्यसको हिसाब किताब दिन सक्दिनँ जनतालाई। तर यो राजु विष्टजी जब आयो, हाम्रो सांसद राजु भाइ, 2 वर्ष म हमेसा भन्छु, 2 वर्षमा 1 वर्ष कोभिडले लगभग हाम्रो खाइदिएकै हो।
तर एक बार उब्रेको समयमा त्यो अवधिभित्रमा एउटा वार्ताको एउटा ढोका खोलिनु भनेको तपाईँ र हाम्रो भनेको अघि नै भने एउटा मुद्दा जीवित हुनु एउटा केन्द्रमा आएर भनेको यो ठुलो चिज हो। र यसले गर्दाखेरि म चाहन्छु यति छोटो समयमा पनि यो उपलब्धि र यसको महत्त्व भन्छ, इम्पोर्टेन्स, यो वार्ता यो डायलगको यो पनि बुझ्नुपर्छ। फेरि सबैले यसलाई बिगार्नु हुँदैन, फेरि आफ्नै भाग्य फेरि आफै फोड्नु हुँदैन। र यसले गर्दाखेरि मेरो विचारमा यो लाग्छ कि एउटा अपर्च्युनिटी हो यो सबैको लागि, एउटा सुनौलो मौका होइन। यसले सबैजनाले भएर छोप्नुपर्ने हो, यसलाई फाइदा उठाउनु पर्ने हो। यो यस्तो घरिघरि यस्तो वार्ता यस्तो अपर्च्युनिटी सायद नहोला। अन्त यसले गर्दा जेएनएलए पार्टीको मात्र होइन नि त गर्नुपर्ने, सबैले गर्नुपर्छ यो। सबै हरेक पार्टी होस्, सङ्घ संस्था होस्, बुद्धि हरेकले एउटा अपर्च्युनिटी आएको छ, त्यसलाई इन्क्यास गर्नुपर्ने, समात्नुपर्ने, यो सबै चिज लागि पर्नुपर्छ, त्यसमा मात्रै सम्भव छ। फेरि यही प्रकारले यताउता गरेर बिगारी पठायो भने आउँदो भविष्य अन्धकार हुने मलाई त्यही एउटा फिकर छ, मलाई सुर्ता छ। यसले गर्दाखेरि यो आउँदो दिनहरू यसरी पूजापाठहरू गरेर बलबिन्ती माग्दै कसरी हुन्छ, तपाईँ र हामीले यत्रो लामो समयमा एउटा प्रतीक्षा गरेर बसेको त्यो चिजहरू हामीले चाहिँ चाँडै नै चाँडै हाम्रो एउटा पहाडभित्र एउटा राम्रो कुनै पनि एउटा जुन चाहिँ अब वार्ता जब खोलिन्छ हामीले आशा राखेको छौँ, हाई होप्स छ, विश्वास छ। जुन चाहिँ राजु विष्ट भाइले जुन चाहिँ प्रकारले काम गर्दैछ, अब राजु विष्ट भाइको पनि महत्त्व बुझेको छैन फेरि मान्छेले। यो एउटा भनौँ एउटा ब्लेसिङ भन्छु, ब्लेसिङ इन डिस्गाइज भन्छु। दिल्लीमा गर्दाखेरि एउटा हाम्रै गोर्खा जाति, गोर्खा भाइ होइन, एउटा गोर्खे छोरो पाउनु गाह्रो चिज हो, बाई लक हो होइन। अन्त यसले गर्दाखेरि उहाँले जुन चाहिँ प्रकारको काम गरिरहेको छ भने हामी त देखेको छौँ। म स्वयं हिँडेको छु उहाँसँग दिल्लीमा, यताउता लगेको छ, डरलाग्दो काम गरिदिँदैछ, सायद अरूले गरेको पनि छैन होला। तपाईँको हरेक समस्या पनि सक्दैन होला त्यस्तो प्रकारले पस्किनु। हरेक समस्या भन्नु हो, हाम्रो स्थायी राजनीतिक समाधानको कुरा त छँदैछ, तर अन्य विषयवस्तु भन्नुहोस्, चिया बगानको, सिन्कोनाको भन्नुहोस्, वनबस्तीको कुरा गर्नुहोस्, हरेक क्षेत्रको जुन चाहिँ जुन चाहिँ हाम्रो समस्या छ सबै चिजहरू यति ब्युटिफुल्ली उहाँले पस्किनु मेरो सामुन्ने। मलाई त एकदमै मजा लागेको त्यो सुन्दा उहाँलाई फेरि हृदयबाट देखाउनुको लागि पनि होइन, देखाउटे राजनीति पनि होइन, पक्का उहाँको पनि एउटा चाहना छ भित्र केही गरिदिउँ भने तपाईँ र हाम्रो लागि एउटा जस्टिस पाओस्, न्याय पाओस्। यत्रो साह्रो पीडित भयो हामी होइन, अहिलेसम्म यही छ हालत। अन्त यसले गर्दाखेरि यो सबै चिज बुझ्नुपर्ने हो र राजु भाइको जति पनि समय छ यसलाई राम्रोसँग मान्छेले बुझेर यसलाई युटिलाइज गर्नुपर्ने हो भनेको। नभए यो चिजहरू सबै चिज एउटा ठुलो विचार ठुलो मन गरेर बुझेन भने आउँदो दिन अन्धकार, मैले भने बहुत दुःख पाउँछ।
तपाईँलाई लाग्दैन पछि गएर यो तपाईँहरू इलेक्ट्रोल एलायन्समा जुन चाहिँ त्यो गठबन्धन मित्र त्यो दलहरूबाट पनि यसको विरोध सुरु हुन सक्दैन?
मलाई एकदम पटक्कै लागेको छैन। मैले अघि नै भने 10-15 साल कति साल त एउटा परवाह थिएन। अब हाम्रो मुद्दा अघि नै मैले भनिहालेँ, बाँचेको थियो कि मरेको थियो कि कहाँ थियो कसो थियो कसैलाई परवाह थिएन। नो बल्ल बल्ल भनेको एउटा हामी सबै मिलेर एउटा स्ट्राटेजी जेएनएलएफको पनि एउटा रणनीति बनाएर यो अवधिमा समयमा यो निकालिरहेको छ भनेको एक दुई दिन तलमाथि हुँदाखेरि मलाई त्यति साह्रो उयो लागेको छैन प्रब्लम होइन। तर जुन प्रकारले एउटा भन्छ यहाँ अलिकति प्रेसर गर्नुपर्ने हो अलिकति, तर त्यसको पनि तरिका हुन्छ, फेरि वे हुन्छ। प्रेसर गर्नु राम्रो हो भनेको, तर त्यसको पनि तरिका हुन्छ होइन। एउटा जिब्रो सम्हालेर बोल्नुपर्छ होइन। एउटा काम गर्ने मान्छेले राम्रोसँग काम कसरी गराउनुहुन्छ तपाईँले कोही व्यक्तिलाई काम गराउँदा, यति साह्रो तितो र गाली गर्दै त्यो प्रकारले गऱ्यो भने त गर्ने मान्छे पनि सायद ब्याकआउट होला। अब सुर्ता हो नि त हामीलाई त सुर्ता छ कोही प्रकारले यो जुन चाहिँ प्रकारले राजु भाइले काम गर्दैछ बिचारे गर्दैछ नि त, के गर्नु म अब गर्नेले गरे नै भन्नु पर्यो। अब कुराहरू गर्छ ठुल्ठुलो, तर के छ हामी त दुःख सुख जानी नजानी एउटा वार्ताको एउटा ढोका त खोलियो, एउटा मुद्दालाई त जीवित पार्यो, त अरूको कन्ट्रिब्युसन के छ सोध्नुहोस्। अरूको त प्रश्न चिन्ह त बन्नु पर्यो नि त, अरूको कन्ट्रिब्युसन के छ यसमा? त्यो समयमा एमपी राजु विष्टको मलाई हरेक दैलो दैलो म घुमेको, हरेकलाई यसपालि राजु विष्टलाई सघाउनुपर्छ भनेर गरेको, त्यति बेला सघाएन कसैले पनि, आफ्नो आफ्नो तरिकाले सघायो। अब अहिले आएर त्यो प्रकारको गर्दाखेरि अलिकति नमिल्ने यस्तो चिजहरू र यसले गर्दाखेरि अलिकति सोच विचारमा परिवर्तन आउनुपर्छ। यहाँको जनताले अब घरिघरि ठोक्कर पनि नखाओस् भन्ने मेरो चाहना होइन। जे छ कसो छ हो नि, राजनीति त भइरहन्छ नि, चलिरहन्छ नि, बुझ्नुभयो। तर यो समयमा एक आएर सबैजना एक भएर युनाइटेड भएर हो, ठिकै हो।
एउटा वार्ता खोल्यो, तर हामीले वार्ता डाइलग मैले हामीले त्यस्तो पनि भनेको छैन, कसैलाई चोट नलागोस् भनेर सबैजना आउन मिलेर यो अपर्च्युनिटी ग्याप्स गरेर समात क्यास गर, अन्त केही न केही त हामीले त्यो यसपालि जुन चाहिँ एक्सपेक्टेसन छ पब्लिकको होइन, केही न केही एउटा एकदमै पोजिटिभ उयो छ, एउटा सुनाउनु मौका छ, बुझ्नु हुँदैछ? सो why not भनेको मैले, सबैजना आउनु, कसले डाइलग खोले छोडिदिनुहोस् डाइलग, हामी होइन अरे डाइलग खोल्ने, उनीहरू आयो डाइलग खोल्यो, यो केन्द्र सरकार राजी भयो भनेको, केन्द्र सरकार भनेको इन्डिया गभर्मेन्ट गोर्खाको समस्याको हल अब समाधान गर्नु लागि अब भारत सरकार पो त मामुली कुरा होइन नि त, त्यो गराउने होम मिनिस्टर हो, मामुली मान्छे होइन, उहाँहरूले भन्दैछ यो कुराहरू। अन्त यसलाई किन why not भनेको एडभान्टेज लिनु, यस्तो अपर्च्युनिटी नआउला घरिघरि। हाम्रो त कोसिस प्रयास हो नि त जेनरली पार्टीको, मेरो पनि एउटा इच्छा छ होइन, एउटा केही न केही होस् भन्ने। अति नै ठोक्कर खायो हाम्रो जातिले। अन्त यसले गर्दाखेरि यो सबै चिजहरू छ, सायद बुझ्छ होला, यही मैले आशा राखेको छु सबैलाई। त्यही कारण कसैलाई म गाली गर्नु छैन, तितो मन ए कसैलाई के गर्नु छैन भने आफ्नै दाजुभाइहरू सबैजना के गर्नु छैन भनेको बुझ्नु हुँदैछ कुरा? वेस्ट अफ टाइम हुन्छ भनेको, समय एनर्जी वेस्ट हुन्छ। म के गर्नु, उहाँहरूलाई गाली गरेर के यहाँ उपलब्धि भएको भए अर्को कुरा, डरलाग्दो डरलाग्दो गाली गर्थ्यो होला होइन, तर त्यसको के फल त आउँदैन। सो टाइम वेस्टेज होला, तर यो एनर्जीहरू सायद हामी ठिक जग्गामा फोकस गऱ्यौँ भने जुन चाहिँ यो अहिले सृजना भनौँ एउटा उयो आइरहेको छ एउटा डाइलगको एउटा हाम्रो लागि अपर्च्युनिटी, किन नसमात्ने? सबैजना समात्नुहोस्।